रिना थापा मगरजीलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा स्वागत छ।
धेरै धेरै धन्यवाद दाई।
पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ तपाईँ?
म्युजिक भिडियो, स्टेज प्रोग्राम त्यस्तै।
यो अन्तर्वार्ताको समय मिलाउन पनि हामीलाई हम्य हम्य भयो। मैले सुनेअनुसार त त्यति मिडिया फ्रेन्डली पनि हुनुहुन्न है, के कारणले तपाईँ अलिक त्यति मिडिया फ्रेन्डली हुन नसक्नु भएको भन्नुहोस् त?
खासमा अलिकति चिनजान पनि कम भयो, अनि अलिकति व्यस्तताको कारण पनि।
तर तपाईँको अब यो कला क्षेत्रमा त मान्छे तपाईँको अब कसरी एक से एक तपाईँको स्टन्ट गरेर होस् या यो गरेर होस् त्यो गरेर होस् मिडियामा आउन खोजिराखेको हुन्छ। अब भर्खरै 6-7 साल मात्र भएको छ तपाईँ यो क्षेत्रमा लागेको, अहिले नै मिडियाप्रतिको तपाईँले अलिकति चाख घटाउनु, पछि फेरि अलिकति चाहिँ अब टपमा पुग्न गाह्रो हुँदैन र भने?
त्यस्तो होइन, यस्तो हो, आफ्नो एउटा प्रतिभा, यदि मैले प्रतिभालाई चाहिँ आफू प्रतिभावान बन्न सकेँ भने पक्कै पनि मिडियाले पनि केयर गर्नुहुन्छ जस्तो लाग्छ।
ए भनेपछि तपाईँ प्रतिभावान बन्नेतिरमा बढी फोकस गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
एकदमै रोचक कुरा गर्नुभयो। अनि तपाईँको एउटा मैले के कुरा नोटिस गरेको छ भन्दाखेरि विदेश जुन विभिन्न कार्यक्रमको लागि जान्छ नि, विदेशमा होस् चाहे स्वदेशमा होस्, स्टेज प्रोग्रामको लागि एकदमै बढी डिमान्ड छ तपाईँको, यो के कारणले होला?
हजुर। खास त अब एक नम्बरमा भन्नुपर्दा मगरकै छोरी भएर होला
ए
जस्तो लाग्छ, किनकि म धेरै जस्तो चाहिँ मगरहरूको चाहिँ मगर समाजकै कार्यक्रममा धेरै गइरहेको छु, धेरै सपोर्ट गरिरहनु भएको छ होइन। आउटबाट पनि गएको छु जान त, त्यही पनि सायद मन पराइदिनु भएको छ, त्यही भएर।
ज्योति मगर पनि त मगरकै छोरी हो नि, तर हजुरको जति चाहिँ क्रेज पनि भएन, हजुरको जति चाहिँ तपाईँको अब welcome पनि बाहिरको मान्छेले गरेन, के कारणले तपाईँलाई लाग्छ?
त्यस्तो होइन, ज्योति दिदी त झन् धेरै गइरहनु भएको छ नि, उहाँलाई र मलाई त दाँच्नै मिल्दैन होइन। मभन्दा धेरै सिनियर हुनुहुन्छ, धेरै प्रतिभावान पनि हुनुहुन्छ। अब दर्शक श्रोताले पनि मलाई भन्दा धेरै नै रुचाइदिनु भएको छ।
ज्योति मगर आफूभन्दा धेरै लोकप्रिय छ जस्तो लाग्छ कि नै?
धेरै लोकप्रिय दाँच्नै मिल्दैन, मैले हजुरलाई अघि भने नि, मिल्दैन।
डान्स नै मिल्दैन है। कतिको मनपर्छ तपाईँलाई ज्योति दिदी?
मनपर्छ, गीतहरू मनपर्छ विशेष।
अब तपाईँ मोडेल पनि हुनुहुन्छ, त्यसपछि आएर डान्सर पनि हुनुहुन्छ, कोरियोग्राफर पनि हुनुहुन्छ होइन? यो तिनवटै काम जुन तपाईँले गरिराख्नु भएको छ, यो तिनवटैमा सबभन्दा बढी चाहिँ तपाईँलाई के मनपर्छ, केमा चाहिँ अलिकति बढी खुलेर आफूलाई प्रस्तुत गर्न सक्छु जस्तो लाग्छ?
हजुर होइन, यस्तो हो, म डान्स गर्छु होइन, कोरियोग्राफ पनि गर्छु, तर चाहिँ म यो कोरियोग्राफलाई नै भनेर चाहिँ अगाडि चाहिँ बढिरहेको छैन। मैले स्कुलमा टिचिङ गर्दाखेरि चाहिँ धेरै गर्थेँ, तर पछिल्लो समयमा चाहिँ मैले स्कुल छोडेपछि त्यसलाई चाहिँ निरन्तरता दिएको छैन।
स्कुलमा डान्स सिकाउनुहुन्थ्यो, कुन स्कुलमा कति साल सिकाउनु भयो?
हजुर, मैले एक्सेन्चरमा गरेँ, विच किड्समा गरेँ, अनि त्यस पछाडि हिम्समा गरेँ। सरी बिर्सेँ, अलिकति टाइम ग्याप पनि भयो, लगभग 2.5 वर्ष जति। एउटा स्कुलमा चाहिँ अलिक बढी नै गरेँ।
अब तपाईँको डान्स मुभ्सहरू हेर्दाखेरि नेचुरली नै तपाईँ एकदमै डान्सकै लागि जन्मेको हो कि जस्तो लाग्छ मलाई। के
एकदमै हजुरप्रति आभारी छु होइन, thank you so much.
चाहिँ बच्चैदेखि नाच्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
बच्चैदेखि भन्दा पनि 6-7 पढ्दादेखि एकदमै नाच्न चाहिँ मलाई रुचि लाग्थ्यो।
स्कुलको कार्यक्रमहरूमा कतिको नाच्नुहुन्थ्यो?
नाचेँ, म धेरै नाचेँ।
एकदमै नाच्नुभयो।
हजुर,
अनि डान्स सिक्नुभयो कि नै?
डान्स मैले सिकेन भन्दाखेरि सिकेँ, तर 2 महिना मात्रै।
2 महिना मात्र तपाईँले इन्स्टिट्युटमा गएर डान्स सिक्नुभयो?
हजुर हजुर, धुन कला केन्द्र पुरानो बानेश्वरमा छ, अहिले पनि छ होइन। अहिले चाहिँ अलिकति ठाउँ चेन्ज भएर म उहाँहरूलाई अहिले पनि सम्मान गर्न चाहन्छु। धुन कला केन्द्रमा मैले 2 महिना मात्रै डान्स ट्रेनिङ सेन्टर।
2 महिना मात्र सिकेको मान्छे यस्तो प्रतिभावान हुन्छ र भने?
हजुर, त्यो त बिस्तारै खारिँदै जाँदो रहेछ होइन। बिस्तारै आफूले सङ्घर्ष गर्दै गएपछि मैले सिकेको पो 2 महिना त, डान्स गर्न थाले त 6-7 वर्ष भइसक्यो नि त।
6-7 वर्ष भइसक्यो है।
हजुर
अनि एउटा कुरा मलाई के बताइदिनुहोस् भन्दाखेरि यो डान्सिङ जुन क्षेत्र छ नि, यो डान्सिङ क्षेत्रमा तपाईँ 6-7 सालमै अहिले यो उचाइमा पुगिसक्नु भएको छ।
हजुर,
यी थोरै समयमा यति उचाइमा पुग्ने कारण चाहिँ के नि? तपाईँले के कुराले इन्सपायर गर्यो या भनौँ न यो उचाइमा तपाईँ आइसक्नु भएको छ होइन, प्रेरणाको स्रोत चाहिँ के नि तपाईँको?
हजुरलाई हजुर प्रेरणाको स्रोत मेरो एउटा चाहना नै हो, चाहना मेरो आमा बुवा।
तपाईँले अब जस्तै कि अब 10+2 सिद्ध्याइसकेपछि मान्छेले अब विभिन्न सेक्टरहरू ट्राई गर्छ नि, अब यो सेक्टरमा पो फिट खान्छु कि यो सेक्टरमा पो फिट खान्छु कि भनेर त्यसरी विभिन्न पेसाहरू गर्दै गइसकेपछि अनि त्यस पछाडि कुनै एउटा चुज गर्छ।
हजुर हजुर,
तपाईँले के गर्नुभयो, सिधै एकचोटि डान्समै जम्प हान्नुभयो?
मेरो पहिल्यैदेखिको रुचि नै त्यही थियो।
रुचि नै त्यही थियो।
हजुर, त्यही भएर मैले यताउता कतै पनि ट्राई गरेको छैन। सिधै मैले एसएलसी कट्ने बित्तिकै मैले डान्सलाई नै चुज गरेँ।
तपाईँले जे होस् आफ्नो अन्तरात्माको पुकार थाहा थियो, म के बन्नको लागि जन्मिया हो भन्ने कुरा जस तपाईँ पहिलेदेखि कन्फर्म हुनुहुन्थ्यो।
हजुर, एकदमै। त्यस्तो बन्नको लागि त अब मैले यतिसम्म म गर्न सक्छु होइन, मलाई यतिसम्म दर्शक श्रोताहरूले चाहिँ साथ दिनुहुन्छ, माया गर्नुहुन्छ, त्यो कुरा चाहिँ सोचेको थिइनँ। तर मेरो चाहना इच्छा चाहिँ मलाई पुरा गर्छु भन्ने चाहिँ लागेको थियो।
अहिलेसम्म जम्मा कतिवटा म्युजिक भिडियो खेल्नु भएको छ?
सायद 600 पुग्यो।
600 पुगिसक्यो है।
हजुर,
यो तिजमा मात्र पनि तपाईँले थुप्रो म्युजिक भिडियो खेलेको भन्ने कुरा आएको थियो नि, कतिवटा खेल्नुभयो त्यति बेला?
56 यसपालि।
56वटा म्युजिक भिडियो तिजमा मात्र खेल्नुभयो तपाईँले।
हजुर हजुर,
ए भगवान्, भनेपछि पैसाको कमी छैन, दिनरात पैसा छापिराख्नु भएको छ।
त्यस्तो होइन, त्यस्तो होइन। पैसा त कस्तो हुन्छ भने एउटा पैसाभन्दा पनि इज्जत ठुलो कुरा हो होइन।
हजुर हजुर।
पैसा जति कमाएको देखिन्छ नि त्यति चाहिँ खर्च भएको चाहिँ नदेखिएर पनि त्यस्तो लागेको हुनसक्छ।
अनि अब यही क्षेत्रमा पनि अब के कुरा आएको छ भन्दाखेरि अब कतिले त तपाईँको अब धेरै स्ट्रगल गरेर पनि एउटा उचाइ चुम्न सकिरहेका छैन। अब तपाईँले तिजमा मात्र 56वटा म्युजिक भिडियो खेल्नुभयो, अब यो 6 सालको 7 सालको केरियरमा 600 भन्दा बढी म्युजिक भिडियो खेलिसक्नु भएको छ होइन।
हजुर हजुर,
के छ अहिले अलिकति भए पनि एउटा नाम कमाउनु भएको छ, दाम कमाउनु भएको छ, एउटा स्ट्याटस छ, कस्तो महसुस भइरहेको छ अहिले?
खुसी लाग्छ। तैपनि मलाई अझसम्म म त्यो मैले सोचेको उचाइमा पुग्न सकेको छैन होइन।
भनेपछि अहिले पनि सन्तुष्ट हुनुहुन्न?
होइन, म आफ्नो कामप्रति सन्तुष्ट छु, तर मैले अझै मेहनत गर्नु छ, अझै मैले दर्शक श्रोताको मन जित्नु छ,
अहिले मैले 5 वर्षपछि रिना थापा मगरलाई चाहिँ हामीले कहाँ देख्न पाऊँ भन्ने कुरा प्रश्न गरेँ भने, त्यो यो हाइपोथेटिकल प्रश्न गरेँ भने त्यो तपाईँको उत्तर के हुन्छ यसमा?
अझै धेरै सङ्घर्ष गर्नु छ। 5 वर्षपछि पनि हजुरहरूले मलाई मिडिया फिल्डमै देख्नुहुन्छ होला।
तर उचाइ मैले उचाइको कुरा गरेँ।
उचाइ त हाइट त कहिले बढ्दैन होइन, ए यत्रै हो हाइट त, हाइट बढ्ने टाइम त सकिसक्यो। तैपनि उचाइ
पेसागत उचाइ भनेको त्यति बेलासम्म चाहिँ अब यो क्षेत्रमा यो ठाउँमा पुग्छु भन्ने एउटा होला नि त तपाईँको प्लानिङ, सबै दर्शककै हातमा छ।
पेसागत त्यो त दर्शक श्रोताहरूकै हातमा छ। उहाँहरूले जस्तो चाहनुभयो त्यस्तै हुन्छ। रिनालाई चाहिँ यो उचाइमा राख्ने भन्ने सोच्नुहुन्छ भने म त्यही उचाइमा हुन्छु। अब रिना चाहिँ पुग्यो भन्ने दर्शक श्रोताहरूले भन्नुभयो भने यो उचाइभन्दा बढी हुन्न।
भनेपछि दर्शक श्रोताहरूलाई भगवान मान्नुहुन्छ, जे हुनुहुन्छ उहाँहरूकै कारणले हुनुहुन्छ।
हजुर, एकदमै एकदमै।
अर्को मलाई के बताइदिनुहोस् भन्दाखेरि पहिलो म्युजिक भिडियो खेलेको कति समय भयो र त्यो म्युजिक भिडियोको बरु कुनै बोल छ भने त्यो गुनगुनाइदिनुहोस् न।
4 वर्ष पुरा भयो। तिजको म्युजिक भिडियो थियो, शङ्कर विशी सरको डाइरेक्सनमा, देवी घरती दिदी खुमन अधिकारी दाईको आवाजमा, छमछमी बजाइदियो ताली। अब म गायिका होइन, त्यही भएर मलाई लय लाएर चाहिँ गाउन आएन।
ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ। त्यसमा तपाईँले ब्रेक या भनौँ चान्स चाहिँ कसरी पाउनुभयो त?
चान्स शङ्कर सरसँग चाहिँ मेरो पहिला लिङ्क थिएन। उहाँसँग चाहिँ मेरो एकजना ग्रुप लिडर भनौँ डान्सको कोरियोग्राफर सरसँग चाहिँ लिङ्क रहेछ, अनि उहाँले चाहिँ मेरो डान्स देख्नुभएछ। त्यसपछि सरले बोलाउनु भएर अनि चान्स पाएको।
तपाईँहरूको यो त्यो डान्स भयो, त्यो बिचरा मोडलिङ भयो, कोरियोग्राफी क्षेत्रको त हाम्रो लेजेन्ड हुनुहुन्छ है शङ्कर विशी सर,
उहाँको पहिल्यैदेखिको छाप नै त्यस्तै छ।
कतिको प्रभावित पार्नुहुन्छ उहाँले?
अब यस्तो हुन्छ, धेरैजना कोरियोग्राफरहरू हुनुहुन्छ होइन, सबैले राम्रो गर्नुहुन्छ। प्रभाव त अब गीत अनुसार पनि हुन्छ।
भनेपछि उहाँबाट थुप्रो कुराहरू सिक्नु भएको छ, उहाँलाई आदर्श मान्नुहुन्छ तपाईँ।
हजुर हजुर, एकदमै म सबैलाई सम्मान गर्छु।
सायद त्यही बानीले होला तपाईँले यति धेरै चाहिँ अपर्च्युनिटीहरू पाइराख्नु भएको छ यो कलाकारिता क्षेत्रमा।
Thank you so much.
मैले के कुरा पनि जान्न चाहेँ भन्दाखेरि यो तपाईँको हाम्रो नेपाली समाजमा यो नाच्ने गाउनलाई त्यति धेरै सम्मानित पेसाको रूपमा लिँदैन नि, के छ हजुरको धारणा यसमा?
हजुर, यस्तो अब कार्यक्रमहरूमा कस्तो हुन्छ भने कुनै ठाउँमा एकदमै धेरै सम्मान दिनुहुन्छ होइन, धेरै माया गर्नुहुन्छ। कोही कोही पनि हुनुहुन्छ त्यस्तो पनि छ। अब समाजमा अगाडि नै चाहिँ अब राम्रो माने पनि पछाडि कुरा काट्ने पनि छ। अब त्यो कुरालाई ख्याल गरे भए त आज यहाँसम्म आइपुगिन्न थियो होला।
कतिको सम्मानित लाग्छ तपाईँको यो पेसा, नाच्ने पेसा चाहिँ?
म आफूले आफूलाई सम्मान गर्छु, त्यसैले त्यति धेरै केयरै हुन्न। सबैले माया गरिदिनु भएको छ जस्तो लाग्छ।
घर परिवारको कस्तो छ रेस्पोन्स
घर परिवारको त साथ सपोर्टै आमा बुवाको हो, त्यही भएर त यो ठाउँमा आइपुगेँ।
हो र? भनेपछि तपाईँले अब स्टेजमा नाच्दाखेरि आमा बुवालाई गर्व नै लाग्छ।
एकदमै मेरो मम्मीकै इच्छा हो म यो फिल्डमा आउनु।
मेरो मम्मीलाई चाहिँ म टिभीमा आएको हेर्न मन लाग्नु होइन, मेरो पनि नाच्ने चाहना हुनु सन्जु।
आमा बुवाले कहिले मेरो छोरी डाक्टर, इन्जिनियर या पाइलट या त्यस्तो केही बनोस् भन्ने चाहना राख्नु भएन र भने? प्राय मान्छेकोले राख्छ नि त, प्राय मान्छेको आमा बुवाले त्यस्तो चाहना राखेर आफ्नो छोराछोरीले त्यही अनुसार ड्राइभ गर्न खोजिरहेका हुन्छ।
यस्तो त्यो कुरा कस्तो भने, त्यस्तो कस्तो भने म एउटा सामान्य परिवारमा जन्मिया भएर पनि डाक्टर, पाइलट, इन्जिनियर यस्तो बनाउँछु भन्ने मेरो बुवा आमाको सपना नहुन सक्छ।
भनेपछि उहाँहरूले त्यो फजुल सपना देख्नतिर लाग्नु भएन, तपाईँको जेमा रुचि थियो त्यतैतिर चाहिँ बिस्तारै बिस्तारै पुसअप गरेर अगाडि बढाइदिनु भयो।
हजुर, उहाँहरूको अब एसएलसीसम्म पढाउने काम मेरो बुवा आमाको होइन, त्यहाँसम्म चाहिँ उहाँहरूले सङ्घर्ष गरेरै मलाई पढाउनु भयो। त्यसपछि भने त अब त्यो कुराहरू त अहिले पनि छ होइन, अहिले पनि कतिपय गाउँबाट चाहिँ एसएलसी कटेपछि आफै दुःख गरेर पढ्ने एउटा रित अहिले पनि छ। अब अलि खानदानी परिवारमा भएदेखि बुवा आमाको सोच पनि खानदानी सोच नै हुन्थ्यो होला होइन। अब बुवा आमालाई त मेरै चाहनामा।
भनेपछि एकदमै सामान्य परिवारबाट स्ट्रगल गरेर आउनुभएको छ।
हजुर
अर्को कुरा मैले के जान्न चाहेँ भन्दाखेरि यो स्टेज प्रोग्राम जुन हुन्छ नि तपाईँको नेपाल, त्यस पछाडि नेपालभन्दा बाहिर, त्यसमा तपाईँको एकदम डिमान्ड पनि बढी छ, फेरि तपाईँको रेट पनि बढी छ भनेर सुन्नमा आएको छ नि, हो साँचो यो कुरा?
हजुर, त्यस्तो त होइन, म रेट त त्यस्तो डिमान्ड चाहिँ कस्तो हुन्छ भने अब डिमान्ड त धेरै डिमान्ड आयो भने रेट बढ्ने हो होइन, त्यति धेरै डिमान्ड आएको जस्तो लाग्दैन।
प्रायः गइराख्नुहुन्छ है बाहिर।
गरिरहेको छु, कार्यक्रमहरू पनि गरिरहेको छु, तर फेरि कुनै ठाउँमा चाहिँ एउटा अब रेट नै तोकेर यसरी नै जानुपर्छ भनेर पनि जान्न होइन, कुनै कुनै ठाउँमा चाहिँ रेट तोक्नु पर्ने पनि हुन्छ, मिलाएर गरिरहेको छु।
यो स्टेज पर्फर्म गर्नको लागि अब जस्तै मैले तपाईँलाई अहिले चाहिँ अब तपाईँको रेट कति भनेर सोधेँ भने भन्न मिल्छ कि नै?
हजुर, यस्तो हुन्छ, फिक्स नै हुन्न होइन, कति टाढा कति नजिक। म काठमाडौँ भ्यालीभित्र नै स्टेज प्रोग्राम गयो भने त्यही अनुसारको डिमान्ड गर्नुपर्ने हुन्छ, अलिकति टाढा कर्णालीतिर गयो भने त्यही अनुसारको डिमान्ड गर्नुपर्ने हुन्छ, हेटौडा गयो भने त्यही अनुसारको डिमान्ड गर्नुपर्ने हुन्छ।
तपाईँहरूले पनि आफ्नो पारिश्रमिक तोक्नुहुन्छ र कतिपय केसमा आयोजकले पनि तोक्छ।
हजुर हजुर,
भनेपछि दुईतर्फी कहिलेकाहीँ दुईतर्फी सम्झौतामा पनि तपाईँहरूले आफ्नो पारिश्रमिक तोकिराख्नुहुन्छ।
सम्झौता हरेक कुरा सम्झौता नै हो। मैले अब यहीँ सुटिङहरू गर्दाखेरि पनि सम्झौतै हुनैपर्छ होइन, आफूले भने जति नदिने पनि हुन्छ, कुनै गीत राम्रो हुन्छ त्यो गीत छोड्न सकिन्न, त्यसमा कम्प्रोमाइजमा गर्नुपर्ने हुन्छ, सबै कुरा सम्झौतै हो।
यो विदेशमा भएको स्टेज प्रोग्राममा खुबै गइराख्नु भएको छ, जम्मा कतिवटा बाहिरको स्टेज प्रोग्राममा जानुभयो होला?
स्टेज प्रोग्राममा 4-5
तर जहाँ जानुभएको छ त्यहाँनिर चाहिँ जे होस् तपाईँले तारिफ कमाएर आउनुभएको छ, मान्नुहुन्छ त्यो कुरालाई?
त्यहाँ चाहिँ एकदमै त्यो कुरालाई चाहिँ म मान्छु, सबैले माया गर्नुहुन्छ, किन म अलिक फुच्ची देखेर हो कि सायद सबैजनाले एकदमै माया गर्नुहुन्छ।
फुच्ची भन्दा पनि तपाईँ प्रतिभावान भएर अनि यति राम्री हुनुहुन्छ होइन, यति थोरै समयमा यति उचाइमा आउनुभएको छ, पछि लाग्ने त थुप्रा होला नि त, छ कि नै त्यो त?
Thank you. कस्तो गाह्रो क्वेसन गर्नुभयो, पछि लाग्ने पछाडिको मान्छेलाई कसरी हेर्ने फर्केर,
होइन, यो होइन सेलिब्रेटीको बारेमा त हाम्रो दर्शकहरूले थाहा पाउनु पर्यो नि त, तपाईँहरूको के अब त्यस्तो एकदमै बढी प्राइभेट क्वेसन पनि त भएन नि यो।
त्यस्तो कुरा होइन। अब पछि लाग्ने भन्दा पनि अब पछाडि फर्केर हेर्ने नहेर्ने भन्ने कुरामा भर पर्छ होइन। पछि त धेरै लाग्नु भएको होला, तर मैले फर्केर हेरेको छैन।
अनि जस्तै कि कल गर्ने, त्यस पछाडि मेसेज गर्ने होइन, चिठी पठाउने, त्यसरी चाहिँ अब छ होला नि त फलो गर्ने त।
अब चिठीको त जमाना गइसक्यो होइन, अब एकदमै आधुनिक जमाना आइसक्यो। बरु फेसबुकमा चाहिँ यस्तो कमेन्ट कस्तो गर्नुहुन्छ होइन, म्यासेज कस्तो गर्नुहुन्छ भनेर सोध्नु होला।
आइरहेको हुन्छ है। ल सुनाउनुहोस् मलाई, कस्तो कस्तो मेसेजहरू आउँछ तपाईँले?
म्यासेजहरू म त्यति धेरै अलिकति नचिनेको मान्छेसँग धेरै बोल्दिनँ, बोलेन भने चाहिँ अनि कति छिटो भाउ बढेको यस्तो यस्तो टाइपको, अनि त्यस पछाडि I love you यस्तो यस्तो आइरहेको छ।
आइरहेको छ है।
हजुर
अनि एउटा कुरा तपाईँले नोटिस गर्नुभएको छ कि नै, अब अहिले चाहिँ तपाईँ अब यो ड्रेसअपमा जे जस्तो देखिए तापनि साडी लाउँदाखेरि चाहिँ एकदमै बवाल, एकदमै म्याच्योर, अलिकति चाहिँ अर्कै टाइपको देखिन्छ जस्तो त्यो फिल हुन्छ किन तपाईँलाई?
हजुर, त्यो त एउटा नारीको विशेषता पनि हो।
हजुर हजुर, अलिकति अग्लो, अलिकति अग्लो अग्लो देखिन्छु जस्तो देखिन्छ किन कहिले?
साडीमा र अलि हिल लाउँछु नि त मैले, लाग्छ मलाई, म हिल लाउँछु त्यही पनि साडीहरूमा प्रायः लेहेङ्गाहरूमा चाहिँ हिल लगाएरै नाचिरहेको हुन्छु, त्यही भएर पनि हजुरलाई ठुलो लागेको हुनसक्छ।
अनि त
धेरैजनाले भन्नुहुन्छ मलाई, तपाईँ यति फुच्ची हुनुहुन्छ तर स्क्रिनमा चाहिँ कति ठुली देखिनुहुन्छ भन्नुहुन्छ।
अब टिभी स्क्रिनमा आमा बुवाहरूले त्यसपछि आफन्तहरूले हेर्दा यो प्रतिक्रिया दिन्छ, कस्तो ठुली देखे कि भनेर,
कति ठुलो देखेको भन्नुहुन्छ, मोटी, अलि मोटी देखिन्छु म।
अलिकति मोटी पनि देखिन्छ।
हजुर
अनि अब यो तपाईँको सङ्घर्ष एकदमै निरन्तर चलिरहेको छ होइन।
हजुर
त्यसपछि आएर तपाईँको अब यसमा यो क्षेत्रमा मैले के पनि पाएको छु भन्दाखेरि केही मान्छे चाहिँ एकदमै आउने, त्यसपछि आएर केही समयपछि नै सेलाइहाल्ने हुन्छ, तपाईँ लागिराख्नु भएको छ।
हजुर।
अब यही क्षेत्रमा चाहिँ अब केही मान्छे यो चाँडै सेलाउने कारण चाहिँ के होला?
चाँडै सेलाउने कारण अब हजुर
जस्तै कि दुई चारवटा म्युजिक भिडियो खेलियो होइन, त्यसपछि आएर दुई चारवटा म्युजिक भिडियोको कोरियोग्राफी गर्यो, केही स्टेज प्रोग्रामहरू गर्यो, त्यसपछि आएर बिस्तारै चाहिँ पलायन हुने कि अलिकति ठाडो भाषामा भन्दाखेरि बिस्तारै पलायन हुने, त्यो पलायन हुने कारण चाहिँ के हो त?
हजुर हजुर।
अहिले पेसा बनाउन नसकेकोले हो कि या अरू कुनै कारणहरू छ?
अब मान्छेको आफ्नो आफ्नो कारण हुन्छ होइन। अब कसैलाई चाहिँ गर्न अलिकति इन्ट्रेस्ट लागेर पनि पछाडि परेको पनि छ, अनि कसैलाई चाहिँ अलिकति इच्छा लाग्दा लाग्दै पनि त्यो अब समयले साथ नदिएको पनि हुनसक्छ। कसैको व्यवहार, अब प्रतिभा, व्यवहार सबै कुरा चाहिँ मिल्नुपर्छ, जुर्नु पनि पर्छ, आफ्नो भाग्यको पनि कुरा हो। अब कति प्रतिभावान व्यक्तिहरू चाहिँ पछाडि पनि हुनुहुन्छ, मैले देखेको छु, धेरैजना देखेको छु। अब धेरै मभन्दा धेरै राम्रो डान्स गर्नेहरू होइन, आफूमा प्रतिभा भएर पनि पछाडि पर्नु भएको छ, कतिपय चाहिँ प्रतिभा नभइकन पनि अगाडि आउनु भएको छ। त्यो कुरा दर्शक श्रोताले पनि मूल्याङ्कन गर्नुभएको छ।
भनेपछि दर्शक श्रोताले अब त्यो कुरा मूल्याङ्कन गरेर अब कुन ठाउँमा राख्ने भन्ने कुरा डिसाइड गर्नुहुन्छ उहाँहरूले नै।
हजुर हजुर हजुर।
मैले के पनि जान्न चाहेँ भन्दाखेरि अब यो क्षेत्रमा शोषण पनि छ भनेर मैले सुनेको थिएँ, के कस्तो शोषणहरू तपाईँहरूले झेल्नुहुन्छ भन्नुहोस् त?
शोषण आफू गुना हुन्छ, आफू जस्तो छ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, यस्तै नै हो।
अलिकति अझै यसलाई चाहिँ खुलाएर भनिदिनुहोस् त हाम्रो दर्शकहरूलाई।
अलिकति खुलाएर भन्नुपर्दा यस्तो, आफू अब शोषित भएर बसियो भने शोषण हुन्छ नै होइन। आफू बोल्यो भने अब मसँग चाहिँ प्रतिभा छ, म चाहिँ अब कसैको शोषणमा बस्दिनँ, एउटा आफूसँग चाहिँ इमान्दारिता आफैले कायम राख्न सक्यो भने त्यो मान्छे अगाडि पनि बढ्छ पनि, कतिपय शोषित पनि छ।
अनि विशेष गरी तपाईँ अब यो लोकगीतमा मात्र चाहिँ अब मोडलिङ गर्ने देखियो नि त, किन अरू गीतहरूप्रति रुचि नभएको हो?
हजुर होइन, मलाई सुहाउँदै सुहाउँदैन, म अलिकति मङ्गोलियन फेस छ होइन, आँखा सानो सानो छ, त्यही भएर अलिकति टिपिकल गीतमा मात्रै सुट गर्छ।
हजुर हजुर।
फेरि अब मेरो फेसले भन्यो भने त म राम्री छैन,
होइन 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 होइन, यही मार्फत म दर्शकलाई भन्न चाहन्छु, रिना थापा मगर एकदमै राम्री छ।
राम्री छैन नि त, त्यही भएर एउटा आधुनिकमा चाहिँ।
She is one of the finest model of our Nepali music field.
Oh my god, thank you so much.
भनेपछि यो लोक गीत बाहेक अरूतिर मोडलिङ गर्नुभएको छ नि तपाईँले?
मैले गरेको छु, आधुनिक गीतहरूमा पनि गरेको छु, तर अलिकति मैले ट्राई गरेँ तर मलाई सुट गरेन।
जस्ट ट्राई गर्नुभएको छ उतातिर?
मैले आफै पनि अनुभव गरेको कुरा हो त्यो।
बाहिरको मान्छेले भने सुट गरेन या तपाईँको मनले भनेर?
होइन होइन, म आफैले पनि हेरेर अब बाहिरको कुराहरू भन्दा पनि आफूलाई आफू चित्त बुझ्नु पर्यो नि त सबभन्दा पहिला। मलाई चाहिँ यो कामबाट चाहिँ म आफै प्रभावित छु है भन्ने टाइपको हुनु पर्यो। आफूले गरेको काममा आफै सन्तुष्टि भए मात्रै दर्शक श्रोतालाई चाहिँ चित्त बुझाउन सकिन्छ।
भनेपछि आफ्नो जजिङ आफै गर्नुभयो तपाईँले।
हजुर एकदमै।
कतिको प्रोफेसनल छु जस्तो लाग्छ तपाईँलाई आफ्नो पेसामा?
छैन, म धेरै सिक्नु छ, मैले प्रोफेसनल एकदमै सिक्नु छ।
अझै सिक्नु छ, अझै लामो यात्रा गर्नु छ।
मैले मेरो लाइफमा यो फिल्डलाई चाहिने सायद 25% पनि गर्न सकेको छैन, धेरै सिक्नु छ।
25% पनि अहिले पुरा भएको छैन। अनि के छ भविष्यको प्लानिङ सुनाइदिनुहोस् न मलाई। हुन्छ नि एउटा यो उचाइमा पुग्छु भनेर।
भविष्यको प्लानिङ मैले अहिले नै त्यति धेरै प्लानिङहरू गरेको छैन, सानै छु नि त।
कति वर्षको हुनुभयो?
23।
23 वर्षको हुनुभयो। 23 वर्षको उमेरमा यो उचाइमा हुनुहुन्छ।
उचाइ त छैन,
उचाइ भन्नाले जस तपाईँ आफ्नो क्षेत्रमा त स्थापित हुनुहुन्छ नि त, सबैले चिन्छ, सबैले रेस्पेक्ट गर्छ।
म आफ्नो क्षेत्रमा।
काहीँनिर चाहिँ अब त्यस्तो कार्यक्रम गर्नु पर्यो भने तपाईँले चाहिँ अब बोलाउँछ पनि होइन।
हजुर हजुर,
त्यो हिसाबले जस तपाईँ आफ्नो क्षेत्रमा सफल हुन्छ। आफूलाई सफल मान्नुहुन्छ कि नै?
नै नै अझै धेरै सिक्नु छ, मैले धेरै गर्नु छ।
मान्नुहुन्न।
कति कुराहरू चाहिँ अब मभन्दा धेरै सिनियर दिदीहरूले पनि गरिरहनु भएको मैले देखिरहेको छु होइन, त्यतिसम्म म पुग्न सकेको छैन।
त्यतिसम्म पुग्न सकेका छैन है। अब हामी करिब करिब अन्तर्वार्ताको अन्त्यतिर छौँ।
हजुर।
अब अन्तर्वार्ता लिने मान्छेले यो प्रश्न सोधिए होस् भन्ने फिल भइरहेको छ भने केही कुरा भन्नुहोस् त, म सोधिदिउँ तपाईँलाई।
ए हजुरलाई हार्दिक धन्यवाद होइन। खासमा हजुरले सबै कुराहरू सोधि नै रहनु भएको छ, मैले भनि नै रहेको छु।
छुट्न त धेरै कुरा छुट्या होला,
केही रोचक प्रसङ्ग छ भने बरु राखिदिनुहोस् हाम्रो दर्शकको लागि।
खासै केही छैन।
जस्तै कि अब यो स्टेज प्रोग्रामको दौरानमा कहीँ त्यस्तो रोचक घटना घटेको छ भने त्यो कुरा हामीसँग सेयर गर्न सक्नुहुन्छ। छ त्यस्तो कुनै रमाइलो घटना?
नजिकको सुटिङ टाइमको भन्छ है,
ल भन्नुहोस्, सुटिङ टाइमको भन्नुहोस्।
थोरै समय मात्रै अगाडि हो, लगभग 15 दिन जति भयो होइन। म्युजिक भिडियो सुटिङको लागि चाहिँ म यता मेरो मम्मी चाहिँ हस्पिटलमा हुनुहुन्थ्यो, त्यो एकदम तनाव भइरहेको थियो मलाई। अनि सुटिङ गएँ म, मम्मी चाहिँ हस्पिटलमा हुँदा पनि अब कामलाई प्राथमिकता पनि दिनु पऱ्यो होइन, सधैँभरि हस्पिटलमा मम्मी दिदीहरू हुनुहुन्थ्यो कि। अनि मलाई चाहिँ कलङ्की आउन भन्नुभएको थियो कि सुटिङको लागि।
हजुर।
म चाहिँ गएर त्यो बल्खुमा गएर बसेछु होइन।
कलङ्की कहाँ छ भनेर थाहा थिएन।
होइन थाहा थियो मलाई कलङ्की, तर एकदम तनाव भएर म दिमागले राम्रोसँग काम नगरेर बल्खुमा गएर बसेछु।
ए
अनि डिरेक्टर चाहिँ समीर थापा दाई हुनुहुन्थ्यो होइन, बासु बराल दाई हुनुहुन्थ्यो क्यामराम्यानमा। उहाँहरू चाहिँ मलाई कलङ्कीमा वेट गरिरहनु भएको रहेछ। म चाहिँ गएर बल्खुमा गएर उहाँहरूलाई फोन गरेँ। मैले सोचेँ कि त्यही कलङ्की नै हो भनेर सोचेर म कलङ्कीमै हो भनेछु होइन। अनि त्यस पछाडि उहाँहरूले अलिकति माथि चाहिँ ट्रकले बाटो खनिरहेछ हेर त भन्नुभयो, बालाजु जानेपट्टि आऊ भन्नुभयो। अनि म बालाजु जानेपट्टि गइरहेको थिएँ, त्यहाँ पनि ठ्याक्कै बल्खुको माथि पनि ट्रकले डोजरले खन्दै रहेछ कि।
कस्तो संयोग हेर्नुहोस् त।
अनि फेरि फोन गर्नुभयो, कहाँनिर नानी भन्नुभयो। अनि त्यस पछाडि फेरि म त्यही ट्रकले खनिरहेको ठाउँमा छु दाइ भन्नु। ला नानी तिमी यहाँ छैनौ त भन्नुभयो। दाइ म यहीँ छु कि एकचोटि हेर्नुहोस् भने। फेरि 15 मिनट लगभग त्यहाँ हामीले खोज्यौँ, उहाँहरूले पनि मलाई खोज्नुभयो, मैले पनि उहाँहरूलाई खोजेँ होइन। त्यसपछि फेरि उहाँहरूले ल तिमी कलङ्की चोकमै आऊ भन्नुभयो। म फेरि फर्केर बल्खु चोकमै गएछु।
एकदम एकदम मलाई साह्रै मन पऱ्यो तपाईँको यो रोचक घटना।
अनि त्यस पछाडि फेरि म ट्राफिकको नजिक गएर दाइ म ट्राफिक अगाडि हो भने, दाइहरूले पनि म ट्राफिक अगाडि त हामी छौँ त नानी भन्नुभयो। अनि मैले ट्राफिक दाइलाई दाइ यो कलङ्की होइन भने, त्यो ट्राफिक दाइ पनि खोइ हो भन्नुभयो होइन, मलाई हो भन्नुभयो। दुईजना एकदम डिस्कस पऱ्यो कि। अनि मलाई एकदमै रिस उठिरहेको थियो त्यतिखेरसम्म, किनकि मैले त त्यो कलङ्की हो, दिमागले राम्रोसँग काम गरिरहेको थिएन नि त। फेरि म फर्केर बालाजुपट्टि नै आऊ भन्नुभयो, त्यतैपट्टि गएँ। दाइ डोजरले माटो हाल्न लाग्छ होइन ट्रकमा भने, ला नानी होइन त अरे, ला अर्को ठाउँ परेछ भनेर फेरि बल्ल त्यसपछि मात्रै मलाई याद भयो कि म बल्खु गएर बसेको रहेछु।
होइन, एकदम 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 रोचक। हाम्रो सायद दर्शकहरूलाई पनि यो रमाइलो घटना चाहिँ साह्रै मनपर्छ। अब तपाईँकै कला क्षेत्रमा आउनका लागि थुप्रो हाम्रा भाइ बहिनीहरूले स्ट्रगल गरिराखेका छ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ अन्त्यमा?
हजुर हजुर, सबैजना जति पनि यो फिल्डमा आउन चाहनुहुन्छ सबैलाई सर्वप्रथम त स्वागतम नै होइन। सबैजना नयाँ भएर नै पुरानो हुन्छ, हरेक वस्तु अनि व्यक्ति सबै चाहिँ नयाँ भएरै पुरानो हुने हो। नयाँ हुँदा नआत्तिनुहोस्, तर नयाँ हुन आउँदा चाहिँ प्रतिभावान भएर आउनुहोस्, यति मात्रै भन्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, सम्पूर्ण डाफलाइन.कमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।
Bye bye.